एकाएक सुकुम्बासी बस्ती खाली एकातर्फ भइरहेका छ भने अर्कोतर्फ राजा पोखरा गएर साधारण मानिस जसरी सडकमा घुमेको दृश्य हामी देख्न सकिरहेका छौँ।
होइन, यो यसो छ, हेर्नुहोस्, मैले देखेको केही वर्ष अगाडि पनि मैले एउटा चाहिँ दृश्य देखाएको थिएँ। त्यो दृश्य देखाएको थिएँ, तपाईँ जस्तै क्यामेराम्यान, अब यो सास पर्न पर्न लागेको छ, अनि त्यो उनको आफ्नो चाहिँ निवासबाट बाहिर चाहिँ रोडमा आएका छन्, रोडमा आएर एक्लै चाहिँ बसिरहेका छन्। उनी चाहिँ वास्तव तपाईँ जस्तै क्यामेराम्यान चाहिँ मोटरसाइकलमा गएको, परैबाट चाहिँ त्यहाँ बसिरहेको मान्छे राजा जस्तो लाग्यो, राजा ज्ञानेन्द्र जस्तो लाग्यो भनेर उनले चाहिँ यसो हेरे, अलिक चाहिँ त्यहाँनिरबाट हेरेपछि हो भन्ने ठहर भएपछि मोटरसाइकललाई एकातिर बिसाएर उनले चाहिँ त्यहीँबाटै चाहिँ मतलब सबै दृश्यहरू कैद गरे, पारिबाटै कैद गरेका छन्। कैद गरेका छन् र त्यहाँ आएका मान्छेहरू कसैले चिनेर नमस्कार गरेको छ, त्यहाँ यसो के कुरा भलाकुसारी दुई चारवटा एक मिनट भन्ने पनि कुराकानी भएको छ, आउने जानेहरू सब कुराकानी पनि भइरहेछ, मजाले बसेका छन्। अब यो चाहिँ वास्तवमा दृश्य मैले अब पहिले पनि त्यस्तै अर्को एउटा क्यामेराम्यानले त्यो धेरै वर्ष अगाडि हो, धेरै वर्ष अगाडि, अनि राजा वीरेन्द्र र चाहिँ रानी ऐश्वर्य तपाईँको चाहिँ मतलब त्यो शिक्षा मन्त्रालय, त्यो केशर महलमा थियो कि शिक्षा मन्त्रालय, त्यसैको तल्लोपट्टिबाट उता ठमेल जाने बाटोमा मजाले आरामसँग गइरहेको देखेर त्यो त्यहाँ देखेदेखि उसले चाहिँ पछि लागेर अब पारिपट्टिबाट खिचिरह्यो, त्यसले खिचेर त्यो पनि हालेको थियो। त्यो त उहिलेको कुरा हो त्यो। अहिले पनि ज्ञानेन्द्रको चाहिँ मतलब के छ भन्नु होला भने त्यो यसले के जनाउँछ भनेदेखि राजा चाहिँ ढुक्क छन् भन्ने जनाउँछ। राजालाई चाहिँ कुनै किसिमको चाहिँ के छ भने जनताको माझमा जाँदाखेरिमा उनीहरूलाई आनन्द आउँछ। जनताको माझमा जनताले चाहिँ मतलब मलाई चाहिँ माया गरिरहेका छन् भनेपछि मलाई सुरक्षाको चिन्ता उनलाई पटक्कै छैन। किनभने जनता नै मेरा हुन् भनेपछि मैले कोसँग चाहिँ मेरो शत्रु कोही छैन भने जस्तो। अब त्यसरी मेरो शत्रु कोही छैनन्, अब जनता नै मेरो चाहिँ आफन्त हुन् भने जस्तो तिनको भावना त्यहाँ प्रकट हुन्छ। हेर्नुहोस्, हिजो पोखरामा चाहिँ जसरी हिँडिराखेका थिए सडकमा पेटीमा, त्यो त महावीर पुन केही महिना अगाडि महावीर पुन हिँडेको र महावीर पुन त्यहाँ चाहिँ मतलब के पऱ्यो भने यी मन्त्री, महावीर पुन मन्त्री हुन् नि त्यो बेलामा।
महावीर पुन।
अनि उनको श्रीमतीले भने एउटा चाहिँ कार्य गर्न लागेको तपाईँ आउनुपर्छ भनेर भनिन् तिनले, ल आउँछु भनेर श्रीमतीले अब चाहिँ एउटा कार्य गर्न लागेको घरमा एउटा भनौँ एउटा अनुष्ठान केही कार्य गर्न लागेको भनेर खबर गरेपछि श्रीमतीले गर्न लागेको अनुष्ठान कार्य भनेपछि उनी पुग्नु पर्यो र गएपछि त्यो सरसामग्री किन्नको लागि निस्केका, सरसामग्री किन्नै भनौँ न पेटीमा दुईजना मात्रै छन्, कोही पनि छैन, सुरक्षा गार्ड त छँदै छैन। अब मलाई त्यही सम्झना आयो, महावीर पुनः जसरी ढुक्कसँग निर्धक्कसँग हिँड्छन् होइन, रामका लेना न देना होइन, त्यस्तै चाहिँ मजाले राजा ज्ञानेन्द्र पनि त्यसै गरी हिँडिरहेको देख्दाखेरिमा वास्तवमा यहाँ अलि चाहिँ हामीले चाहिँ जसरी भनिराखेका थियौँ कि यिनले चाहिँ मतलब के छ भन्दा पनि यिनको बारेमा अनेक किसिमका चाहिँ आरोप प्रत्यारोपहरू लगाएको त्यो के हो, अब यति ढुक्कसँग को हिँड्छ भने जस्तो कि चाहिँ मतलब यदि साँच्चै नै उनले चाहिँ मतलब त्यो बदमासी नै गरेको भए, अपराधै गरेको भए त यसरी हिँड्न नसक्नु, हिँड्न सक्दैन मान्छे, किनभने आफैले आफैलाई त्यो अपराध बोधले नै खान्छ मान्छेले, अपराध बोधले नै, गिल्टी कन्सियस गिल्टी फिल भन्छ नि त, त्यो अपराध बोधले नै मान्छेलाई खान्छ भनेपछि अब यो चाहिँ मैले यो दृश्य धेरैचोटि देखिसकेँ। यहाँ चाहिँ वास्तवमा फेरि केही वर्ष अगाडिका दृश्यहरू हेर्ने हो भने तपाईँको मैले केही भर्खरै अब 2-3 वर्ष 3 वर्ष जति अगाडि भक्तपुरमा जाँदाखेरि पुरै जनता उल्टेको पनि मैले देखेँ राजा ज्ञानेन्द्र त्यहाँ जाँदाखेरिमा। नेपालगञ्जमा कति चार वर्ष अगाडि होला नेपालगञ्ज जाँदाखेरिमा नेपालगञ्जमा बाबा बाबा जनसागरै उल्टिरहेको पनि देखेँ। झापा जाँदाखेरि पनि अब भनेपछि जनताले चाहिँ अब राजा चाहिँ वास्तव जनताबाट कट अफ चाहिँ छैनन् उनी भन्ने कुरा देखिन्छ र उनी पनि जनताको माझमा जाँदाखेरिमा उनी रमाउँदो रहेछन् भन्ने पनि देखिन्छ, ढुक्कसँग हिँड्दो रहेछन् भन्ने पनि देखिन्छ। अब यही भनौँ न हाम्रा नेताहरूको हेर्नुहोस्, उनीहरूलाई सुरक्षाको चिन्ता, ओहो हो प्रचण्डको सुरक्षाको व्यवस्था सुन्नुभयो भने दङ पर्नुहुन्छ। यता वाइसिएल पनि राखेको छ, प्रहरी त छँदैछ, त्यहाँ पनि बटालियन राखेको छ, बटालियन।
वाइसिएलका केटाहरू अगाडि, त्यसपछि प्रहरी।
अब यसरी सुरक्षाको चाहिँ चिन्तै चिन्ताले आफ्नै पापले पोलिराखेको छ कि उनीहरूलाई। त्यसले गर्दाखेरिमा जुन अब महावीर पुन चाहिँ नि एउटा गार्ड पनि नराखिकन हिँडिरहेको मन्त्री भए बेलाको कुरा हिँडिरहेको थियो नि, देख्नु होला नि पोखराकै पेटीमा।
पक्कै पनि, पक्कै पनि।
भनेपछि को चाहिँ यसरी ढुक्कसँग हिँड्छ र को चाहिँ पापले पोलिराखेको छटपटिँदै बस्छ भन्ने कुराको यही उदाहरण हो।
निकास कसले दिन सक्छ जस्तो लाग्छ? त्यसरी ढुक्क बाटोमा हिँड्ने मान्छेले निकास दिन सक्छ जस्तो लाग्छ कि महलमा बसेर टाढाबाट जनताको पीडा हेर्ने पात्रले निकास दिन सक्छ जस्तो लाग्छ?
यो यसो छ, हेर्नुहोस्, कुरा के छ भन्नलाई भने हामीले कहाँनिर हेर्नुपर्छ भने डायग्नोसिसको कुराहरू हुन्छ, कहाँनिरबाट चाहिँ उत्पन्न भएको छ समस्याको चाहिँ जड कहाँ छ, स्रोत कहाँ छ, उत्पत्ति कताबाट भएको छ समस्याहरूको भन्ने कुरा हेर्दाखेरि हाम्रो चाहिँ समस्याको जड चाहिँ कहाँ छ भन्नलाई भने यो चाहिँ डबल स्ट्यान्डर्ड, ढोङ पाखण्ड आडम्बर, छलछाम, छलछाम बढी भयो, साह्रै छलछाम, ढाँटछल, तपाईँको चाहिँ कुरा ठुल्ठुला गर्ने, भित्रभित्र चाहिँ काला करतुतहरू, स्वार्थका खेलहरू भित्रभित्र गर्ने, बाहिर बाहिर सुन्दरभन्दा सुन्दर भव्य कुरा गर्ने, ढाँट्ने अनि बाहिर ढाँट्ने, भित्रभित्र गरौँ नगरौँ काला करतुत, स्वार्थका चाहिँ भयङ्कर चाहिँ अपराधहरू भित्रभित्र जम्मै भ्याउने अनि बाहिर आएर साकुल्ली गर्ने जनताको माझमा। अनि यसले गर्दाखेरि डबल स्ट्यान्डर्ड, यो राष्ट्र आक्रान्त भएको त्यहाँबाट हो कि। त्यसले गर्दाखेरिमा यसो छ, तपाईँको चाहिँ के छ भन्नलाई भने सबभन्दा ठुलो कुरो जस्तो अब हामी यहाँ भन्छौँ लोकतन्त्र, लोकतन्त्र भन्छौँ। लोकतन्त्रको मुख्य कुरा भनेको तिनवटा कुरा हो। एउटा कुरा चाहिँ के हो भन्नलाई भने एकाउन्टेबिलिटी, अब जवाफदेहिता, जवाफदेहिता हो सबभन्दा पहिलो नम्बरमा जवाफदेहिता हो।
जवाफदेही।
दोस्रो नम्बरमा तपाईँको चाहिँ पारदर्शिता हो, ट्रान्सप्यारेन्सी।
ट्रान्सपेरेन्सी।
अनि तेस्रो नम्बरमा हो जिम्मेवारी बोध, जिम्मेवारी बोध। अब हेर्नुहोस् त, तपाईँको देखिहाल्नु योभन्दा अघिल्ला सरकारको तपाईँको चाहिँ के छ भन्नलाई भने एकाउन्टेबिलिटी पनि थिएन। तपाईँ जतिसुकै यत्रो आवाज जतिसुकै उठाइरहनुहोस् मतलबै गर्दैन थियो। एउटा काले सुनेर अरू काले उठाइदिन्थ्यो, उनीहरू जनताको कुरा सुन्नै चाहँदैन थियो, दरी जनताको आवाजलाई दरीमुनि चपरीमुनि लुकाइन्थ्यो, दरीमुनि छिपाइन्थ्यो। अहिले चाहिँ वास्तवमा के छ भन्नाले त्यो त्यसमा अलिकति चाहिँ सुनवाई भएको हो कि जस्तो दुई तिनवटा घटनाले देखाउँछ। एउटा चाहिँ तपाईँको चाहिँ उद्योग मन्त्रीको जुन भनौँ न, एउटा जनताले आवाज निकाल्न साथ तत्कालै, अनि त्यस्तै अर्को चाहिँ तपाईँको चाहिँ अब सोधन गुरुङकै भनौँ न, सोधन गुरुङको, अब सोधन गुरुङको त अब अलिकति कुरा पनि केही छ, फेरि हेर्नुहोस् है, कुरा पनि छ। उसले चाहिँ ढाँटछल त गर्नु हुँदैन नि त, सार्वजनिक पदमा बसेको मान्छेले ढाँटछल छलछाम त गर्नै हुँदैन। किन उसले चाहिँ मतलब किन देखाएन त्यो फेरि त्यो पद
अभिव्यक्ति दिँदा छुट्टै र कागजमा छुट्टै पनि देखिएको
हो होइन, त्यो सम्पत्ति विवरणमा चाहिँ किन नदेखाएको त?
विवरणकै कुरामा।
त्यो सम्पत्ति विवरणमा त्यति चाहिँ किन बाँकी राख्नु भयो त?
कर छलीको पनि आरोप छ उहाँलाई।
करको त अझ बेग्लै आउला, त्यो पनि आउला, तर त्यो चाहिँ किन नदेखाएको, त्यति चाहिँ किन नदेखाएको त? होइन, सम्पत्ति विवरण सबैले पेस गरे, उहाँले पेस गरेकोमा किन अधुरो पेस गरेको, किन आंशिक पेस गरेको, किन सबै पेस नगरेको भन्ने प्रश्न त आउँछ एउटा त्यो। अब दोस्रो प्रश्न चाहिँ भोलि के अब उहाँको चाहिँ अब उठाउने प्रश्न अर्को के छ भन्नलाई भने त्यही 2.5 महिना जति अगाडि तपाईँको उनले आफ्नै बारेमा बोलिरहेको एउटा भिडियो हामीले पनि हेऱ्यौँ। उनले भनिरहेको थिए, म त यस्तो चाहिँ म चाहिँ हाम्रो परिवार यस्तो हालतमा, परिवार आर्थिक विपन्नताको कुरा पनि गरिरहेको थिएँ र मलाई अर्कै कसैले हुर्काएको भनेर पनि भन्नुभयो होइन, उहाँले मलाई अर्कै कसैले फलानाले हुर्काउनु भएको भनेर पनि भन्नुभयो। भनेपछि त्यो हालतमा भएको मान्छे र त्यसपछि उहाँ त्यो त्यही भिडियोमा त्यसैमा त्यस अन्तर्वार्ताले उसमा पनि सोधेको छ, उनको बाउसँग पनि भेटेको छ। बाउले के भन्छन् भने हाम्रो वास्तवमा हामी चाहिँ विपन्न परिवारै हौँ, हामी विपन्न परिवारै हौँ। अब उसले जे जति सम्पत्ति जोड्यो उसले आफैले जोड्या हो, उसले आफैले जोड्या भनेर भनेको छ, उसले आफैले जोड्या हो।
करोडौँको सम्पत्ति यत्रो उमेरमा।
हामी त हाम्रो परिवारको त के हालत छ भन्ने कुरो सबैलाई थाहा छ। त्यसो हुनाले जे जति उसले सम्पत्ति जोडेको सबै उसले आफैले जोड्या हो।
स्पष्टीकरण पनि ठिक रूपमा दिन नसक्ने, कर छली पनि गर्ने, होइन त?
करछलीको कुराहरू त अब ल्याउला, त्यो पनि आउला, तर यति पनि त काफी छ नि, किनभने उनले आफैले भनिरहेछन्, आफैले आफ्नो बारेमा बताइरहेछन्, हाम्रो त यो हालत हो होइन, हाम्रो त यो हालतमा हाम्रो आर्थिक विपन्नताको हालत अभावै अभावमा यस्तो भनेर आफ्नो आर्थिक विपन्नताको हालत त उनले आफैले बताए। त्यसपछि मलाई चाहिँ अर्कैले हुर्काएको पनि भने त्यहाँ। फेरि बाउ, उनकै बाउले हाम्रो त के छ र चाहिँ म चाहिँ हाम्रो त के पनि थिएन, सम्पत्ति त हुँदै नभएको मान्छे हामीहरू, तर जे जति उसले चाहिँ सम्पत्ति जोडे उसले आफैले जोडे भनेर बाउले भनिरहेछ। भनेपछि अब यहाँनिर प्रश्न कहाँनिर खडा हुन्छ भने त्यो सम्पत्ति चाहिँ म चाहिँ को चाहिँ भन्छ कसरी जोडियो त, कसरी जोडियो, शून्यबाट यत्रो सम्पत्ति 81 कसरी जोडियो भन्ने प्रश्न चाहिँ आउँछ। हेर्नुहोस्, आउँछ, त्यो त आउँछ, त्यो प्रश्न त आयो नि, स्वतः आउँछ, स्वतः आउने प्रश्न हो त्यो।
स्वाभाविक हो।
अनि त्यसले गर्दाखेरिमा यो प्रश्नको घेरामा उहाँ पर्नु भएको छ। तपाईँले भन्नुभएको जस्तो करको कुरा त छँदैछ, त्यो त बेग्लै कुरा भयो, तेस्रो नम्बर होइन यो छ। त्यसले गर्दाखेरिमा उहाँको एउटा चाहिँ किन लुकाउनु भयो सम्पत्ति विवरण दिँदाखेरि भन्ने र उहाँको यत्रो सम्पत्ति चाहिँ मतलब के छ भने जे जति कमाएको उसले आफैले कमाएको भनेर बाउले भनिरहँदाखेरिमा कहाँ कहाँ कहाँबाट कसरी कमायो भन्ने त्यति त देखाइदिनै पर्छ। दुनियाँले बुझ्न चाहन्छ, सोध्न चाहन्छ। किन भन्नलाई भने सार्वजनिक पद धारण गर्ने व्यक्ति, राष्ट्रको चाहिँ मतलब नायक हुने व्यक्ति, राष्ट्रको चाहिँ नेता हुने व्यक्ति, राष्ट्र हाँक्ने ड्राइभिङ सिटमा बस्ने मान्छेको त्यो सबै कुराहरू चाहिँ आउनुपर्छ। त्यो पारदर्शिताभित्र त्यो पनि पर्छ। त्यसले गर्दाखेरिमा उहाँको बारेमा चाहिँ प्रश्न छ। अब त्यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भने यो अहिलेको चाहिँ मतलब जुन छ राजसपाले चाहिँ वास्तवमा के देखिन्छ भन्नलाई भने प्रश्न उठ्न साथ त्यसमा तुरुन्तै त्यहाँ अलिकति त्यसमा छानबिन गर्ने भने रेस्पोन्स गर्ने, एड्रेस गर्ने गऱ्यो भन्ने कुरा चाहिँ यो दुईवटा घटनाले देखाउँछ। जुन चाहिँ उद्योग मन्त्रीलाई पनि हटाए र यिनलाई पनि राजीनामा गर्न लगायो, सुदनलाई पनि। भनेपछि अब राजसपा चाहिँ जनताको आवाज सुन्ने खालको रहेछ कि भन्ने चाहिँ हामीलाई लागेको छ।
होइन, तपाईँले जनताको आवाज सुन्ने रासपा छ भन्दै गर्दा नि कति जनता त मूर्ख बनिरहेको होइन। किन भन्दा आजको दिनमा हामी हेर्छौँ भने केराको भाउ, चामलको भाउ, पेट्रोलको भाउ, खाद्यान्नहरूको भाउ एकाएक बढिरहेको छ कि अर्थतन्त्र, नेपालको लगानी बजार होइन घटिरहेको दृश्य हामी देख्न सक्छौँ कि।
किन
अब आजको दिनमा केराको भाउ बढ्यो भने के विश्लेषण गर्ने, कसरी त्यसलाई हेर्ने?
यो केराको
के बालेन शाहले हाम्रै लागि केराको भाउ बढाएको, बालेन शाहले हाम्रै लागि पेट्रोलको भाउ बढाउँदै आएको जनताकै लागि कि के हो? ठ्याक्क भनिदिनुहोस्।
यो यसो छ, अब पेट्रोलको चाहिँ कुरा अलिक फरक, यसलाई अलिक फरक भनौँ। केराको चाहिँ वास्तवमा गम्भीर प्रश्न छ। हेर्नुहोस्, किन गम्भीर प्रश्न छ भने मेरै चिनजानका मान्छेहरू पनि छन् चितवनमा, उतातिर चाहिँ सुदूरपश्चिम, उता कैलाली कञ्चनपुरतिर पनि मेरा मान्छेहरू छन् कि मेरा, होइन, उनीहरूले केरा खेती गर्ने मान्छेहरूसँग पनि मेरो सम्पर्क छ कि केरा खेती गर्नेहरूसँग पनि। र उनीहरू के भन्छन् भन्नलाई भने यी चितवनकै चाहिँ उसले भन्नुभयो यत्रो केरा खेती गरिरहेका छौँ हामीले, 60 रुपियाँ पनि ल्याएको छैन हामीले, 60 रुपियाँ पनि ल्याएको छैन, 55 55 50 55भन्दा बढी ल्याएको छैन, 60 पनि ल्याएको छैन। तर यहाँ चाहिँ 350मा चाहिँ हो, 350 रे भन्दाखेरि हामी आफै छक्क पऱ्यौँ भनेर केरा उत्पादकहरू नै उहाँहरू बोलिरहनु भएको छ। भनेपछि यो बडो अनौठो कुरा छ। यो चाहिँ सरकारको कमजोरी नै हो। किनभने उत्पादकहरू, केरा उत्पादकहरू जो केरा उत्पादन गरिरहेका छन् उनीहरूले भन्छन् कि हामीले 60 रुपियाँ पनि पाएको छैन, 55 50मा हाम्रो चाहिँ लगिरहेको छ। र लगेर उनीहरूले 350 जब उपभोक्ताको हातमा पुग्दाखेरि 350 भने त यो त आश्चर्यको विषय भनेर यो सबैको आश्चर्यको विषय बनेको छ। त्यसले गर्दाखेरि यो सरकारले यत्रो आवाज आइसकेपछि सरकारले तुरन्तै यसमा चाहिँ के भएर छ छानबिन गरिवरिकन यथोचित कारवाही गरेर सही ठाउँमा ल्याउनुपर्छ। यो सरकारले
गर्नुपर्ने थियो आज नि, त्यो भएको लगभग लगभग एक हप्ता बितिसकेको थिए पनि सरकार यसमा कुनै पहल कदमी लिइरहेको छैन नि।
एक हप्ता मात्र होइन, धेरै भइसक्यो, 2 हप्ता भइसक्यो, 2 हप्ता नै भइसक्यो।
करिबन अह अह अह
350मा पुर्याएको त अब धेरै नै भयो। बरु अहिले अलिकति एक हप्तादेखि त अलिकति घट्न थालेको छ, अलिकति घट्न थालेको छ। तर यो चाहिँ सरकारले अहिले हस्तक्षेप गरिहाल्नु पर्ने विषय हो, यो तात्तातै गर्नुपर्ने। किनभनेदेखि अब स्पष्ट देखिया छ नि त, छर्लङ्ग देखिया छ नि, केरा उत्पादकहरू भनिरहेको छन् हामीले 60 रुपियाँ पनि ल्याएको छैन, उनीहरू बोलिरहेछन् भनेर त सरकारले त्यो सुन्नु परेन। हामीले 60 रुपियाँ ल्याएको छैन, उपभोक्ताको हातमा पुग्दाखेरि 350 कसरी भयो भनेर प्रश्न उनीहरूले उठाइरहेका छन्।
अपरिपक्वता निर्णय देखिरहेको छ आनन्दजी। जस्तो शिक्षा मन्त्रीले पनि शनिबार र आइतबार बिदा दिने भन्दै गर्दा कलेजमा अझै पनि क्रेडिट आवर्सहरू घटेको छैन, कोर्स घटेको छैन, कलेजले कसरी कोर्स सकाउने भन्ने जटिल प्रश्न आइरहेको छ।
आइरहेको छ यो
अपरिपक्वता निर्णयहरू देखिरहेको छ।
छ छ छ छ होइन, यसो छ हेर्नु,
आनन्दजी, तपाईँ त्यो अझै सपोर्ट गर्नुहुन्छ राजसभाको सरकारलाई? अझै सुध्रेला भनेर आश गर्नुहुन्छ?
अब यसो छ, अब के छ भन्नेलाई भने जनताको आवाज चाहिँ सुन्नु चाहिँ ठुलो कुरो हो। तर तपाईँले भने जस्तो अपरिपक्वता, आलो काँचो त तपाईँको चाहिँ के छ भने शिक्षा मन्त्रीको त सुरुकै निर्णय नै उहाँले ब्रिज कोर्स बन्द भनिदिनु भयो, सबैले प्रश्न उठाए, प्रश्न उठाएपछि ए होइन होइन ल ल खोलाइदिउँ खोलाइदिउँ भन्नु होला भोलिपल्टै। अब त्यस्तो किसिमले गर्दाखेरि त के छ भन्नेलाई भने उहाँहरूको व्यक्तित्व रासनाश हुन्छ, उहाँहरूको चाहिँ विश्वसनीयता गुम्छ, अब यो चाहिँ मतलब ठेगान बोलेको ठेगान नभएको जस्तो हुन जान्छ, पूर्व तयारी नभएको जस्तो, होमवर्क एक्सर्साइज गरेर मात्रै निर्णय गर्नुपर्ने प्रक्रियामा जानुपर्ने, त्यसरी नगरेको जस्तो, मन लाग्दी गर्दै हिँडेको जस्तो। अब सुदन गुरुङकै पनि देखियो, अब छवि रिजाललाई चाहिँ त्यसलाई पक्रेर लिएर भनेर भनेपछि सिडियो छवि रिजाललाई, अनि त्यहाँ सबैले सम्झायो त्यसरी जथाभावी पक्रिनु हुँदैन भनेर भनेपछि ए गइसक्यो है, ल रोको रोको फर्कौँ फर्कौँ भने गइसक्यो गइसक्यो, अनि पुगिसक्यो पुगिसक्यो, ल ल फर्काउनु पऱ्यो भने फेरि फर्काएको छ।
अब यस्तो तालले चाहिँ हुँदैन। राज्य सञ्चालनमा चाहिँ यस्तो चाहिँ म चाहिँ के छ भने लाग्यो मनमा लाग्यो गरिहाले जस्तो चाहिँ यो त चाहिँ लुई 14को चाहिँ म चाहिँ राज्य जस्तो चाहिँ जसले भनौँ न
एक दुई दिनलाई देश चलाए जस्तो, भाँडाकुटी खेले जस्तो भएको दृश्य देखिरहेछ नि आनन्दजी।
भयो भएन त त्यो त नायक फिल्मको जस्तो, नायक फिल्मको जस्तो
रातारात देश परिवर्तन गर्छु भनेर हिँड्ने।
भनेर यसरी त हुँदैन। यो त परिपक्व ढङ्गले अब काहीँ पनि हात हाल्नुभन्दा अगाडि पूर्व तयारी हुनुपर्छ। त्यही सुदन गुरुङजीले दुई दिन पर्खेर ती कार्की आयोगको प्रतिवेदनमै प्रष्ट लेखेको छ। कार्की आयोगको प्रतिवेदनमा के लेखेको छ भनेदेखि तपाईँको हाम्रो चाहिँ मतलब यसमा अझै चाहिँ गहिरो अझै विस्तृत छानबिन आवश्यक छ, जरुरी छ। हामीले समय अभावले गर्दाखेरिमा छानबिन गहिरो छानबिन गर्न भ्याएनौँ, यो गर्नै पर्छ भनेर उसले चाहिँ त्यहाँ सिफारिसमा लेखेको छ। तर उसले नै चाहिँ गर्नै पर्छ भनेर जोडबल गरेर लेखेपछि अरू फर्दर छानबिन आवश्यक छ गर्नै पर्छ भनेर लेखिसकेपछि भनेपछि कार्की आयोगको प्रतिवेदनको त त्यो पनि त हो नि त, उसले भनेको त त्यो पनि त छ त्यो, अनि त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त। तर उहाँहरूले चाहिँ के छ भन्नाले पनि डाङडुङ हाटहुट लाटलुट किन गर्नु पऱ्यो त्यो के छ त्यो?
हामी समाजको लगभग अन्तिममा छौँ होइन। जस्तो हामी यो एक हिसाबमा दृश्य हेर्नु भने कार्की आयोग गणतन्त्रमा बनेको, अहिलेको सरकार गणतन्त्रमा बनेको, भनौँ न कार्की आयोगको जिल्ला कुन प्रदेशमा कुन जिल्ला पर्छ भन्ने सामान्य त्रुटि, टङ्कदालले उठाएको अरू अरू प्रसङ्गहरू लगायतका अरू विभिन्न अहिलेको सरकारले गर्न नसकेको काम कारवाही, त्योभन्दा अगाडिको सरकारले गर्न नसकेको, त्यही भएर जेनजी आन्दोलन भएको दृश्यहरू, के यो गणतन्त्र नै देशलाई नफापेको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो भन्दा पनि गणतन्त्र भन्दा पनि यहाँ हेर्नु चाहिँ फेरि बढी फुँदा पनि गाँसेको छैन। यहाँ लोकतन्त्र भए हामीलाई पुग्छ। हेर्नुहोस्, लोकतन्त्र भए पुग्ने ठाउँमा ए फुँदा गाँच्दै अनावश्यक फरमाइसी होइन, यी संरचनाहरू फरमाइसी। अब यो चाहिँ मतलब नि लोकतन्त्रले नपुगेर गणतन्त्र, लोकतन्त्र भनेपछि पुगिहाल्यो। लोकतन्त्र भनेपछि पर्याप्त हुन्छ। सबै लोका सबै चराचर जगतको लागि चाहिँ नि लोक हो। लोकको अर्थ सम्पूर्ण चराचर जगत हो। चराचर जगत यहाँ भएको नेपालको चाहिँ भूमिभित्र भएको सबै चराचर जगत सबै यसमा आयो, मान्छे मात्रै आएन, सबै आउँछ यसमा, जीव जन्तु वनस्पति चराचुरुङ्गी आदि इत्यादि, नदी नाला आदि इत्यादि जे जति छ भएभरको खराब कुरो जम्मै लोक हो यो। र अनि लोकतन्त्र भनेको चाहिँ त्यो सबैलाई हित गर्नको लागि, त्यो सबैको कल्याणको लागि, त्यो सबैको उन्नति र विकासको लागि चाहिँ जुन तयार भएको संस्था जुन हामी काम गर्छौँ, अरू जुन हाम्रो चरित्र हुन्छ, जुन व्यवहार हुन्छ, जुन सोच हुन्छ, त्यो लोकतन्त्र हो। अब लोकतन्त्र भनेको त एउटा ऊ हो, वास्तवमा चाहिँ राष्ट्रिय चरित्र हुन्छ, एउटा लोकतान्त्रिक चरित्र हुन्छ। लोकतन्त्र भनेको त हाम्रो सोच हो, हाम्रो जीवनशैली हो। त्यो लोकतन्त्र भनेको त जीवनशैली हुन्छ, जीवन पद्धति हुन्छ, राष्ट्रको चरित्र नै लोकतान्त्रिक चरित्र, हाम्रो राज्यका व्यवहारहरू लोकतान्त्रिक हुन्छ। त्यसरी जाने हो लोकतन्त्र भनेको कुरो चाहिँ त्यसरी जान्छ। तर अब तपाईँले चाहिँ जुन लोकतन्त्र अब यो जुन भन्नुभयो यो यसरी लोकतन्त्र त कहिले पनि फेल हुँदैन। किन भन्नाले यो आधारभूत कुरा हो, यो नैसर्गिक होइन।
प्रजातन्त्र फेल भएर अब के राज संस्था स्थापना गर्नुपर्ने हो, के लाग्छ तपाईँलाई यो विषयमा?
गणतन्त्र त यो फर्माइसी हो। तपाईँको यहाँ फर्माइसी संरचनाहरू अनावश्यक हेर्नुहोस्, यहाँ के के फर्माइसी संरचना केलाई चाहियो, प्रदेश संरचना आवश्यकै थिएन। अब तपाईँको चाहिँ यहाँ जात जातका आयोग, मुस्लिम आयोग बनाउनु भएको छैन, क्रिस्चियन आयोग पनि बनाउनु, बुद्धिस्ट आयोग पनि बनाउनु, आयोग बनाउनु, जात जातका आयोग किन चाहियो, राष्ट्रिय मानव अधिकार आयोगलाई कामकाजी बनाउनु, क्रियाशील बनाउनु, सक्षम बनाउनु, उनीहरूलाई नै हाँकेर गयो भइहाल्यो।
बुद्धिस्ट
त्यो एउटा राष्ट्रिय आयोगलाई बलियो बनाएर लग्यो भइहाल्यो, सुदृढ बनाएर लग्यो भइहाल्यो। यहाँ दस थरी आयोगहरू चाहिँ आवश्यक छैन। यहाँ तपाईँको चाहिँ मतलब यो समानुपातिक दरबन्दी पनि आवश्यक छैन। तपाईँको हुन अनावश्यक चाहिँ मतलब जिल्ला जिल्लामा जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति केलाई चाहियो? अनावश्यक फर्माइसी संरचनाहरू चाहिँ वास्तवमा यहाँ जम्मै। अनि हुँदा हुँदा हाम्रो लोकतन्त्रको चाहिँ मतलब उसमा पनि त्यसमा पनि त्यो फर्माइसी चाहिँ सिउर घुस्यो, सिउर हालिदिएको थियो गणतन्त्र। लोकतन्त्र नै पर्याप्त छ हेर्नुहोस् हाम्रो लागि, लोकतन्त्र नै यथेष्ट छ। तपाईँले जुन कुरा भन्नुभयो फेल चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ, फेल चाहिँ जब हामी यी नै कन्सपिरेसी गर्न थाल्छौँ, छलछाम गर्न थाल्छौँ, ढाँटछल गर्न थाल्छौँ, हाम्रो चाहिँ बाहिर एउटा चाहिँ भन्ने एउटा भित्र अर्को कुरा हुन्छ, शब्द र कर्मको बिचमा चाहिँ ठुलो अन्तरहरू देखिन थाल्छ, त्यसपछि लोकतन्त्र फेल हुन्छ। लोकतन्त्र फेल हुने चाहिँ किनभने त्यहाँबाट सुरु हुन्छ शङ्का र अविश्वास सुरु हुन्छ। किन भन्नालाई भने तपाईँले भने एउटा हुन्छ, गर्ने अर्कै हुन्छ, इमान र जमान तपाईँको मिल्दैन, तपाईँको चाहिँ बोली र चाहिँ कर्ममा मिल्दैन, सामञ्जस्य त आउँदैन, तपाईँको चाहिँ भित्र अर्कै कर्म गर्ने, बाहिर चाहिँ ठुल्ठुला कुरा गर्ने, बाहिर चाहिँ सुन्दर कुरा गर्ने। अब यी सबै कुरा एकै दिन त भण्डाफोर हुन्छ, त्यो सबै कुराहरू छ। अनि त्यसपछि के हुन्छ, अविश्वास सुरु हुन्छ। अनि त्यसपछि यो जम्मै व्यवस्थामै धक्का पुग्ने त्यो अहिले भनौँ न, अहिले तपाईँको फागुन 21 गतेको निर्वाचन पछिको परिणाम तपाईँ ख्याल गर्नुहोस्। त्यो परिणाम जुन आयो त्यो आउनुको कारण चाहिँ के छ भन्नलाई भने उनीहरूप्रतिको पुराना जुन बासी पार्टी कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका पुराना बासी पार्टी काङ्ग्रेस एमाले माओवादी जुन चाहिँ उनीहरूका गतिविधि क्रियाकलाप घिनलाग्दो गतिविधिको आक्रोश, त्यसको चाहिँ रियाक्टिभ हो। यो भोटै रियाक्टिभ हो, तपाईँको रियाक्टिभ भोट हो, रियाक्टिभ भोट हो यो। त्यसले गर्दाखेरि के छ भन्नाले भने यसरी किन भन्नाले उनीहरूले यति नगर्नु नगर्नु यति गरे, यति गरेर ढाँट्ने, राष्ट्रलाई ढाँट्ने काम पनि गरे, छलछाम पनि गरे, मनपरी पनि गरे, आफ्नाले जे गरे पनि जोगाउने काम पनि गरे। को जो जुन हटाउने कुरा भयो यो वास्तवमा धेरै जटिल बनाइएको, गाँठो पारिएको, यो अघि यो हाम्रा चाहिँ पुराना पार्टीका नेताहरूले उनीहरूले आफ्नो स्वार्थको हिसाबले उनीहरूका कार्यकर्ताहरूलाई व्यवस्था मिलाउनको लागि, बन्दोबस्त मिलाउनको लागि अब जम्मै उनीहरू अब आफ्नो शक्तिमा भएको बेलामा, जस्तो सबभन्दा पहिले एमाले सुरु गर्यो, शक्तिमा आउन साथ सबभन्दा पहिलो काम त्यही गर्यो, आफ्ना मान्छेहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई आफ्नालाई चाहिँ ठाउँ दिने, व्यवस्था गरिदिने, बन्दोबस्त गरिदिने गर्दाखेरि जम्मै कब्जा गरेर तिनीहरूलाई चाहिँ गरेपछि आफ्नो भोट ब्याङ्क पनि हुन्छ र आफ्नो मान्छेहरूलाई चाहिँ यसो व्यवस्था पनि हुन्छ भनेर त्यसो गर्दा गर्दै त्यहाँनिर त ओहो कहाँ पुग्यो कहाँ पुग्यो त्यो होइन, पुरा चाहिँ यति विकृति चाहिँ के के हो, विकृतिको अखाडा नै बन्यो त्यो। र पछि त माओवादी आएपछि माओवादीले पनि त्यसलाई अगाडि बढायो र यसरी चाहिँ वास्तवमा त्यो जमी जमाउ भएर गएको थियो। त्यसलाई बालेन शाह प्रधान के अरे
मेयर।
मेयर हुँदाखेरिमा उनले यसलाई चाहिँ वास्तवमा यसलाई हटाउनुपर्छ, यसलाई पुनर्स्थापन गर्नुपर्छ, अन्त व्यवस्थित गर्नुपर्छ भनेर उनले चाहिँ त्यसलाई अगाडि बढाएको, तर गर्न दिएन। त्यो बेला केपी ओली प्रधानमन्त्री थिए, प्रधानमन्त्रीले रोकेर, उनैले अघि सरेर रोकेर त्यसलाई गर्न लागेको काम पनि रोके रोके गरेर अप्ठ्यारा पारेको थिए। अहिले बालेन प्रधानमन्त्री भएपछि त्यो काम आफूले त्यो बेला रोकिएको काम उनीहरूले गरे हो। अब यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ के छ भन्नेलाई भने इचङ्गु नारायणमा त्यत्रो 200 250 चाहिँ मतलब 250 परिवारलाई बनाएको छ फ्ल्याट एपार्टमेन्ट भनौँ न बनाएको छ। त्यत्रो चाहिँ बनाउँदाखेरि जान्न भन्ने यिनीहरू, त्यहाँ जान्न भन्ने, त्यहाँ बस्दिनँ भन्ने होइन। अनि अब उनीहरूको चाहिँ वास्तवमा अब अहिले पनि त हेऱ्यो नि, त्यो कति दिन अगाडिदेखि को को हुनुहुन्छ ओरिजिनल वास्तविक सुकुम्बासी को को हुनुहुन्छ फारम भर्नुहोस् भन्दाखेरि त कतिजनाले भर्यो त, 23जनाले भरे। भनेपछि अब के देखिन्छ भन्नेलाई भने यो जम्मै चाहिँ प्रायोजित रहेछ। बने
सुकुम्बासी बस्तीभित्र 3.5 तल्लाको घर पनि देखियो नि आनन्दजी।
घर पनि देखियो, चर्चहरू त त्यो मनोहरामा, हिजो मनोहरामा चाहिँ भत्काउन जाँदाखेरि त मनोहरामा त कतिवटा चर्चै चर्च, चर्चै चर्चले भरिहालेछ त्यहाँ, त्यस्तो रहेछ। त्यसले गर्दाखेरिमा अब त्यसै गर्दा हाम्रो चाहिँ हर्क साम्पाङजीहरू चाहिँ जाग्नु भयो, उहाँ चाहिँ चर्च, ए त्यहाँ त चर्च पऱ्यो भन्ना साथ उहाँ गर्न थाल्नुभयो हर्क साम्पाङजी। अब यो चाहिँ वास्तवमा के छ भन्नलाई भने अब यहाँ दुईवटा पार्ट छ। यो अहिले सुकुम्बासीहरूको चाहिँ विषयमा बालेनजीले हात हाल्नुभयो र यसलाई हटाउनु भयो, सबैले चाहिँ सबैबाट उहाँले प्रशंसा पाउनुभयो, जय जयकार भयो, ओ गर्नु यहाँ चाहिँ यत्रो चाहिँ पिलो भएर रहेको यो राष्ट्रको लागि पिलो भएको घाउ निचोरिदिनु भयो भनेर ठुलो चाहिँ जय जयकार भइरहेको छ। तर यहाँ सँगसँगै बालेनजीलाई पनि एउटा चाहिँ के छ भन्नलाई भने अब यिनीहरूलाई व्यवस्थित गर्ने कुरा, फेरि सँगसँगै आउँछ। हटाउन बरु सजिलो होला, किनभने अब शक्ति प्रयोग गरेर हटाउने सजिलो होला, तर चाहिँ तिनीहरूलाई फेरि व्यवस्थित गर्ने कुराको लागि चाहिँ अब त्यो छ अर्को, त्यो चाहिँ झन् महाभारत छ। त्यसले गर्दाखेरि बालेनजीलाई यो चाहिँ अब फेरि अर्को महाभारत उहाँले अब यसलाई पनि उतार्न सक्नुभयो भने उहाँ चाहिँ अब राष्ट्रिय हिरो नै हो भनेर माने हुन्छ। त्यो एउटा पार्ट हो यो हटाउनु, अर्को पार्ट चाहिँ तिनीहरूलाई व्यवस्थित गर्ने व्यवस्थापनको त्यो पार्ट पनि उहाँले सम्पन्न गर्नु भएपछि उहाँलाई हिरो माने हुन्छ।
व्यवस्थापन।
नम्बर 2, तपाईँले त्यसैमा अर्को प्रश्न राख्नुभयो, राजा पोखरामा देखिए।
आनन्द सर, यही प्रश्नमा हामी अडिकिरहौँ र सुकुम्बासीकै बस्तीमा कुरा, सुकुम्बासीकै विषयमा कुरा गर्नुपर्दा नि, जस्तो हिजोको दिनमा केही नेताहरूले के भनेका थिएन भन्दाखेरि भोट ब्याङ्क बनाएका थिए क्या सुकुम्बासीलाई।
हजुर,
भोलिको दिनमा यहाँ डोजर चल्यो भने हामी डोजर यहाँ चल्दैन, हाम्रो छातीमा पहिले डोजर चल्छ भनेर भनिरहेका थिए क्या।
एकदम एकदम
हामी डोजर चल्न दिँदैनौँ भन्थे।
भन्थे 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 भन्थे।
बालेन शाह स्वयं आफैले पनि तपाईँलाई किन डोजर चलाउने हो र, चलाउनु हुँदैन भनेर झापामा भनेका थिए। त्यस्तो गरिरहेको हिजोको दिनमा भोट त्यसरी माग्ने, राजसत्तामा पुगेपछि चलाइदिने डोजर, यो कस्तो प्रवृत्ति हो?
होइन यसो छ, होइन यसो छ, होइन यसो छ, यसो छ।
दुई जिब्रे कुरा भयो कि भएन आनन्दजी यो?
अब यसमा चाहिँ के छ भनेर भनेदेखि अब त्यो जो वास्तविक सुकुम्बासी हो तिनीहरूलाई चाहिँ व्यवस्थित बसोबास गराउँछु भनेर प्रमिस गरिरहेका छन् होइन, उनीहरूले कमिटमेन्ट गरिरहेका छन् र गराउँछन्। अब त्यसको लागि सुरु पनि गरिसकेका देख्छु म। तिनीहरूलाई लगेर कहीँ चाहिँ व्यवस्थित तवरले राख्ने गर्ने हिजोबाट सुरु गरिसकेका मैले देख्दैछु। र तिनीहरूलाई अब स्थायी रूपले नै कतै न कतै व्यवस्थित गर्छन् होला भन्ने लागेको छ। र अब त्यो घर पनि छ 283 कतिवटा चाहिँ मतलब एपार्टमेन्ट भनौँ न, इचङ्गु नारायणमा त्यत्रो बनाएको त्यत्रो छ, त्यत्रो फ्ल्याट छ, ती सबै उनीहरूकै लागि बनाएको हो। अहिले त्यहाँ बसोबास गर्दै गरेर उनीहरूलाई चाहिँ सिपको व्यवस्था, उनीहरूको व्यवसायको व्यवस्था, उनीहरूको चाहिँ केही न केही अर्निङ चाहिँ उपाय, अर्निङ व्यवसायहरू त्यस्तो लगाउने। अब 200-250 चाहिँ परिवारलाई एक ठाउँमा राख्दाखेरि त त्यहाँ एउटा चाहिँ अर्निङ चाहिँ मतलब केही न केही चाहिँ ऊ गर्न सकिन्छ नि त, के अरे व्यवसाय केही न केही त्यस्तो किसिमको चाहिँ उत्पादनमूलक हुनसक्छ, व्यावसायिक हुनसक्छ, जे गर्नु एउटा उनीहरूलाई आम्दानीको अर्निङको चाहिँ मतलब सोर्सहरू त्यहाँ क्रिएट गर्न सकिन्छ।
सरकारले दिन सक्छ जस्तो लाग्छ तपाईँलाई? हिजोको दिनमा सुकुम्बासीको पीडा बुझ्छु भन्दै गर्दा यसरी डोजर चलाएको सरकारले भोलिको दिनमा सुकुम्बासीलाई सिप दिनुपर्छ भनेर अग्रसर होला सरकार?
भनौँ न यदि चाहिँ भनौँ न उनीहरूलाई राख्न भनेर बनाएको त्यो झन्डै झन्डै 250 जुन घर फ्ल्याट एपार्टमेन्ट छ नि, हरेकलाई परिवारलाई, एउटा परिवारलाई, सानो परिवारलाई, 4जना परिवारलाई चाहिँ मजाले पुग्ने किसिमले बनाएको छ त्यहाँ, त्यस्तो बनाएको छ। अब त्यसरी त्यति राम्रो चाहिँ फ्ल्याटहरू एपार्टमेन्टहरू छ काठमाडौँमा भनौँ न, काठमाडौँमा। अब त्यहाँ चाहिँ उनीहरूलाई ती नै चाहिँ मतलब अर्निङ सोर्सहरू क्रिएट गरिदियो भने, आम्दानीको स्रोतहरू ती जुटाइदियो भने ती व्यवसाय गर्न सक्छ, उत्पादनमूलक हुनसक्छ होइन, व्यावसायिक हुनसक्छ, जे गर्न सकिन्छ केही न केही त्यहाँबाट चाहिँ आय आर्जन हुने चाहिँ व्यवस्था त्यहाँ मिलाइदियो भनेदेखि त अब भयो नि त त्यो त। त्यसले गर्दाखेरि त्यो गर्न सकिन्छ, नगर्न नसकिने होइन। किनभनेदेखि सरकारले चाह्यो भने अब सोच चाहियो, क्रिएटिभ सोच चाहियो, सृजनात्मक सोच चाहियो, त्यो गर्न सकिन्छ। त्यो मान्छेहरूलाई त्यतातिर लगाउँदाखेरिमा के हुन्छ भने त्यो विकृतिको अखाडा थियो भने यहाँ उत्पादनको अखाडा हुन्छ, यो क्रिएटिभ हुन्छ, यो सृजनात्मक हुन्छ। त्यसले गर्दाखेरिमा म सुझाव दिन्छु, सल्लाह दिन्छु, उहाँहरूलाई अनुरोध गर्छु, अपिल गर्छु सरकारसँग कि अब उनीहरूलाई राख्दाखेरिमा उनीहरूलाई क्रिएटिभ बनाऊ, सृजनात्मक बनाऊ, उनी आम्दानीको उनीहरूको चाहिँ अर्निङ मेम्बरको रूपमा डेभलप गरौँ, अर्निङ मेम्बरको रूपमा डेभलप गरौँ, राष्ट्रको चाहिँ म चाहिँ उत्पादनमूलक उनीहरूबाटै उत्पादन हुने। मान्छेसँग दिमाग छैन, त्यत्रो 283, 250, 200 झन् त्यत्रो चाहिँ ऊ छ, त्यसमा चाहिँ म चाहिँ अब त्यो फ्ल्याटमा 200 झन्डै 250 परिवारहरूले तिनीहरूले चाहिँ सोच्न थाल्यो भने, क्रिएटिभ सोच सोच्न थाल्यो भने, अब छ नि त आजकल त जानकारीहरू अनेकौँ छन्, के गर्ने भन्ने कुराहरूमा उनीहरूले चाहिँ दिमाग लगाउने हो भनेदेखि त गर्छन् त मान्छेले। अब यहाँ हेर्नुहोस् त, तपाईँको एउटा मैले टापुको बारेमा एउटा पुगेर आएँ एकजना, जहाँ चाहिँ 250 व्यक्ति मात्रै छन् त्यहाँ त्यो टापुमा, तर उनीहरू यति मिलिजुली बसेका छन्। हेर्नुहोस्, म त्यो टापुको नाम तपाईँलाई बताइदिउँ होला, पछि पठाइदिन सक्छु। त्यो टापु चाहिँ वास्तवमा चाहिँ के छ भने एकदम निराजन टापु छ, त्यो समुद्रको बिचमा निराजन टापु छ, जहाँ चाहिँ पहिले चाहिँ आजभन्दा चाहिँ धेरै धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडि त्यहाँ चाहिँ म चाहिँ ज्वालामुखी भएको थियो, विस्फोट भएको थियो, जसले गर्दाखेरिमा त्यहाँको चाहिँ म चाहिँ ऊ पनि छ, त्यो चाहिँ भरिएर त्यहाँको चाहिँ मतलब एउटा पहाडै जस्तो पनि भएको छ। र त्यहाँ चाहिँ नि त्यहाँ गएको चाहिँ मतलब के छ भन्नाले भने कति 5-7वटा परिवार चाहिँ त्यहाँ 5-7वटा दम्पति त्यहाँ पुगेका थिए, ती नै उनीहरू चाहिँ बस्दा बस्दै अहिले तिनीहरूको सन्तान बढेर 250जना भएको छ। 250जनाले यति गरिराखेका छन्, त्यो निर्जन टापुलाई बडो रमाइलो, त्यहाँनिर रमाइलो एकदम रमणीय बनाएर लगे, उत्पादनमूलक बनाए, समुद्रका चाहिँ मतलब ती सबै उत्पादन गरेर ती नै कारखाना, ती नै चाहिँ उद्योग ती नै स्थापना गरेका छन्। अरू केही छैन, आवतजावतको साधन त्यहाँ छैन, प्लेनको एयरपोर्ट बनाउने ठाउँ त्यहाँ छैन। तैपनि उनीहरूले जहाज त्यस्तो गरेर जहाजबाट अब त्यो चाहिँ हजार सयौँ किलोमिटर टाढा पुर्याएर अब गरिराखेका छन् उनीहरूले। भनेपछि यहाँ त के छ र, गरौँ भनेदेखि त यहाँ त सम्भावनै सम्भावना भएको मुलुक छ। त्यो जति चाहिँ 200-250 परिवारको लागि त्यहाँ बनाएको छ, त्यो चाहिँ त्यो एपार्टमेन्ट त्यत्रो बनाएको छ, उनीहरूको त्यो एउटा सोसाइटी तयार हुन्छ, त्यो त त्यो एउटा सोसाइटी हुन्छ र त्यो चाहिँ क्रिएटिभ सोसाइटी हुन्छ, उत्पादनमूलक सोसाइटी हुन्छ, राष्ट्रलाई योगदान गर्ने भइरहेको हुन्छ। त्यसले गर्दाखेरिमा उनीहरूको आर्थिक उपार्जनको एउटा नमुना हुन्छ, अरूलाई समेत देख्न लायक हुन्छ, मोडेल हुन्छ त्यो त। समुद्रका चाहिँ मतलब ती सबै उत्पादन गरेर ती नै कारखाना, ती नै चाहिँ उद्योग ती नै स्थापना गरेका छन्।
अरू केही छैन, आवतजावतको साधन त्यहाँ छैन, प्लेनको एयरपोर्ट बनाउने ठाउँ त्यहाँ छैन। तैपनि उनीहरूले जहाज त्यस्तो गरेर जहाजबाट अब त्यो चाहिँ हजार सयौँ किलोमिटर टाढा पुर्याएर अब गरिराखेका छन् उनीहरूले। भनेपछि यहाँ त के छ र, गरौँ भनेदेखि त यहाँ त सम्भावनै सम्भावना भएको मुलुक छ। त्यो जति चाहिँ 200-250 परिवारको लागि त्यहाँ बनाएको छ, त्यो चाहिँ त्यो एपार्टमेन्ट त्यत्रो बनाएको छ, उनीहरूको त्यो एउटा सोसाइटी तयार हुन्छ। त्यो एउटा सोसाइटी हुन्छ र त्यो चाहिँ क्रिएटिभ सोसाइटी हुन्छ, उत्पादनमूलक सोसाइटी हुन्छ, राष्ट्रलाई योगदान गर्ने भइरहेको हुन्छ। त्यसले गर्दाखेरिमा उनीहरूको आर्थिक उपार्जनको एउटा नमुना हुन्छ, अरूलाई समेत देख्न लायक हुन्छ, मोडेल हुन्छ त्यो त। त्यसले गर्दाखेरिमा लोकतन्त्र आफै फेल हुँदैन। हामीले हाम्रा क्रियाकलापले अब लोकतन्त्रलाई चाहिँ नि लोकतन्त्रलाई पछाडि धकेल्न सक्छ, लोकतन्त्रलाई अलिकति खाल्डोमा जाग्न सक्छ, लोकतन्त्रलाई कहिलेकाहीँ अँध्यारो कुनामा फालिदिन सक्छ, कचाकुचो पारेर थन्क्याउन सक्छ, तर लोकतन्त्र आफै चाहिँ आफै फेल हुने चिज होइन। हामीले नै त्यस्ता कर्महरूले गर्दाखेरिमा रछान बनाउँछौँ, हामी राजनीतिले रछान बनाउँछौँ, अनि त्यसपछि हाम्रो रछानमा पुरिएर लोकतन्त्र उकुस मुकुस भएर चाहिँ रहन्छ। त्यति हो।
अहिले हामीसँग देशको राजनीतिक संवाद साथसाथै राजसंस्थाको मुद्दाको विषयमा चर्चा गर्नको लागि हुनुहुन्थ्यो पूर्व सिडिओ आनन्दराम पौडेल सर। आनन्दजी, स्वागत, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।